उहाँहरूले जसरी आफ्नो संस्कृतिलाई चाहिँ टपक्क टिपेर लिएर आउनुभयो, जुन चाहिँ नि एउटा आध्यात्मिकता अनि हाम्रो पूजा एउटा संस्कार, हिन्दू सनातनको जुन संस्कारहरू लिएर आउनुभयो अनि हाम्रो गाउँघरमा रहेको अझै पनि यो आधुनिक युगमा पनि एकदम बचेको चाहिँ हाम्रो भजनहरूमा चाहिँ कथा भन्ने एउटा प्रथाहरू, अब ती सबै कुराहरू हेर्दाखेरि आहा हामी संस्कृतिमा पनि कति धनी छौँ है, हाम्रो देश कति धनी देशको चाहिँ हामी भाग्यमानी जनता बासिन्दा जस्तो एकातिर लाग्यो भने आजको युगमा पनि मान्छेहरू बिच चाहिँ एउटा धर्मप्रति आस्था र एउटा आध्यात्मिकता मरेको छैन, मानवता अझै जिउँदो छ भन्ने एउटा महसुस फेरि अर्को एउटा खुसी गराउने पक्ष।
अत्यन्तै धेरै महत्त्व राखेको छ। हामीले पत्रकार कलाकारले जहिले पनि समाजमा सकारात्मक सन्देश फैल्याउँ भन्ने लाग्छ र त्यो अभियानकै रूपमा अगाडि लानुपर्छ। अब चाहिँ पत्रकार र कलाकारले, किनभने अब मैले त बारम्बार भनिराखेको छु मिडिया मार्फत, अब सकारात्मक चिज मात्रै बाँडौँ है, बिन्ती गर्छु सकारात्मक चिज मात्रै बाँडौँ। 110वटा समूह दर्ता भयो भजन, देशको कुना कन्दराबाट भजनको जुन टिम दर्ता भयो देखिरहँदाखेरि तपाईँहरूले जुन समय दिएर आइरहनु भएको छ कोटी होममा र भजन प्रतियोगिता पनि दिनदिनै तपाईँहरू आएर खिचेर के अरे देशमा विभिन्न बाहिर रहनु, काठमाडौँ बाहिर रहनुभएका आमा बुवाहरूलाई त्यो भजन सङ्गीत जो सुनाइरहनु भएको छ, दृश्यहरू देखाइरहनु भएको छ, त्यसमा तपाईँहरूलाई नतमस्तक भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय मिडियाहरूलाई यो भजन खिच्न आउने मौकै पाउनु भएको छैन।
तपाईँको विवाह कुन संस्कार र पछि हामी मर्दाखेरि हाम्रो मृत्यु संस्कार, त्यसलाई हामीले एउटा सनातन धर्म भन्ने गरेका छौँ र हामी सबै धर्मको एउटा एकदमै सम्मान गर्नेहरू हौँ होइन। र धर्मभन्दा पनि हामी धार्मिकतालाई, नास्तिकताभन्दा पनि आध्यात्मिकतालाई, आस्थालाई र धर्म दर्शनहरूले दिएका चाहिँ मूल्य मान्यताहरूलाई हामी रेस्पेक्ट गर्नेहरू हौँ। र आज यी सनातनीहरूले चाहिँ आफ्नो संस्कारसँग जोडिएको दर्शनलाई संस्कृति मार्फत जसरी प्रदर्शन गरे नि होइन, होइन यो गलत कुरा रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्न पायौँ क्या। किनभने जुन कुराको प्रचार प्रसार हुन्छ, जुन तरिकाले हामी चाहिँ मान्छेहरूलाई यस्तो छ भनेर भन्छौँ, मान्छेहरू एक किसिमको भ्रममा बस्छन्। तर आजको यो चाहिँ नि जुन बालयोगेश्वर हाम्रो विजय कृष्णमूर्तिजी महाराजले जसरी सङ्कल्प गर्नुभयो र चाहिँ यो महायज्ञ कोटी होम पनि सफल भयो, यो चाहिँ नि भागवत कथावाचन सम्पूर्ण यी मासिक कथावाचनहरू सबै सम्पन्न भयो। त्यसबाट के बुझिन्छ भने जति उहाँले एउटा उद्देश्य लक्ष्य राख्नुभएको छ त्योभन्दा धेरै माथि चाहिँ यो एउटा चाहिँ महायज्ञ सफल भएको छ। र यसबाट के देखिन्छ भने त्यो हामीले जसरी धार्मिकता नाश भयो है, हामी चाहिँ नि हाम्रो संस्कारहरू चाहिँ लोप हुँदै गइरहेछ है भन्ने जुन चिन्तामा थियौँ नि, त्यो 5 करोड दीप प्रज्वलित भएको होइन कि सम्पूर्ण समस्त नेपाली सनातनीहरूमा पूर्वीय दर्शनलाई धारण गरेर आफ्नो संस्कारीहरूमा चाहिँ तिनीहरूको चाहिँ हृदयमा एउटा आशाको ज्योति प्रज्वलित भएको चाहिँ मैले महसुस गरेँ कि।
वर्षको बुढाबा पनि आउनु भएको छ, 11 वर्षको बालक बालिका पनि आउनु भएको छ। एकल भजनमा त 11 वर्ष पनि कट्नु भएको छैन होला। हाम्रो नेहा उप्रेती बहिनीले नानीले उत्कृष्ट पुरस्कार लिएर जानुभएको छ। तपाईँको कथा अनुसार, भजनको कथा अनुसार त्यहाँ चाहिँ मृग बनेर आउने बालक 10 वर्ष पनि कट्नु भएको छैन।
यो अनुभव एकदमै उत्कृष्ट रह्यो, ऐतिहासिक रह्यो। जसरी चाहिँ यो कार्यक्रम ऐतिहासिक रह्यो, मेरो अनुभव पनि त्यस्तै ऐतिहासिक रह्यो। मलाई चाहिँ हाम्रो संयोजक, हाम्रो निर्णायकको संयोजकज्यूले फोन गरेर बोलाउनु हुँदाखेरि मलाई यतिको होला जस्तो लागेको थिएन। यो कार्यक्रम हेरेर चाहिँ म एकदमै बहुत खुसी लाग्यो।
यो भव्य, यो ऐतिहासिक कोटी होम महायज्ञ कार्यक्रम अन्तर्गतको भजन प्रतियोगिता 2081 अत्यन्तै भव्य रूपमा, ऐतिहासिक रूपमा सम्पन्न भएको छ। त्यसमा अत्यन्तै धेरै खुसी लागिरहेको।
हामी कोटी होमको आज अन्तिम दिनको यो सङ्घारमा छौँ। तपाईँले फ्रेममा दुवैजना अध्यक्षज्यूहरू देख्दै हुनुहुन्छ। विशेष त निकै चर्चित व्यक्तित्वहरू आज हामीसँग हुनुहुन्छ। रोयल्टी सङ्कलन समाजका अध्यक्ष आदरणीय सङ्गीतकार सुरेश अधिकारी र यता छेउमा राष्ट्रिय लोकदोहोरी गीत प्रतिष्ठान नेपालकी अध्यक्ष गायिका रिता थापा हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
हजुर, हामी दुवैजनाको नमस्कार छ सम्पूर्ण दर्शकवृन्दमा, अनि यहाँहरूलाई पनि नमस्कार छ, धन्यवाद छ।
धन्यवाद नमस्कार।
यता म रिता थापातर्फबाट लागेँ। अब यहाँहरू विशेष त यो सातौँ दिन विशेष बिजी रहनुभयो यो भजन चुड्का कार्यक्रममा होइन, जजको रूपमा। अब आज अन्तिम सङ्घारमा छौँ, कस्तो रह्यो यहाँको अनुभव, कोटी होम समग्र भनिदिनुहोस् न।
यो भव्य यो ऐतिहासिक कोटी होम महायज्ञ कार्यक्रम अन्तर्गतको भजन प्रतियोगिता 2081 अत्यन्तै भव्य रूपमा ऐतिहासिक रूपमा सम्पन्न भएको छ। त्यसमा अत्यन्तै धेरै खुसी लागिरहेको छ।
आदरणीय सुरेश अधिकारीतर्फ लागेँ, तपाईँ यो भजन प्रतियोगिताको निर्णायकमा रहनुभयो, अब कस्तो रह्यो अनुभव थोरै सुनाइदिनुहोस्।
यो अनुभव एकदमै उत्कृष्ट रह्यो, ऐतिहासिक रह्यो। जसरी चाहिँ यो कार्यक्रम ऐतिहासिक रह्यो, मेरो अनुभव पनि त्यस्तै ऐतिहासिक रह्यो। मलाई चाहिँ हाम्रो संयोजक, हाम्रो निर्णायकको संयोजकज्यूले फोन गरेर बोलाउनु हुँदाखेरि मलाई यतिको होला जस्तो लागेको थिएन। यो कार्यक्रम हेरेर चाहिँ म एकदमै बहुत खुसी लाग्यो, ऐतिहासिक भयो अनुभव। उहाँलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु म, हाम्रो यो कार्यक्रमको संयोजक हाम्रो राधिका हमालज्यूलाई पनि, अनि आयोजक हाम्रो सङ्कल्पकर्ता बाल योगेश्वर विजय कृष्णमूर्तिजी महाराजप्रति पनि आभारी छु म।
अब प्रतिस्पर्धीहरूको प्रस्तुति कस्तो रह्यो? अब देशैभरिका समूहहरूको भाग लिएको थियो, प्रस्तुत गर्ने प्रतिस्पर्धीको प्रस्तुति कस्तो निहाल्नुभयो थोरै? अब
उहाँहरू नै त हो यो कार्यक्रमलाई यति भव्य बनाउने, ऐतिहासिक बनाउने, उहाँहरूको प्रस्तुति नै हो। उहाँहरूले जसरी आफ्नो संस्कृतिलाई चाहिँ टपक्क टिपेर लिएर आउनुभयो, जुन चाहिँ नि एउटा आध्यात्मिकता अनि हाम्रो पूजा, एउटा संस्कार, हिन्दू सनातनको जुन संस्कारहरू लिएर आउनुभयो, अनि हाम्रो गाउँघरमा रहेको अझै पनि यो आधुनिक युगमा पनि एकदम बचेको चाहिँ हाम्रो भजनहरूमा चाहिँ कथा भन्ने एउटा प्रथाहरू, अब ती सबै कुराहरू हेर्दाखेरि आहा, हामी संस्कृतिमा पनि कति धनी छौँ है, हाम्रो देश कति धनी देशको चाहिँ हामी भाग्यमानी जनता बासिन्दा जस्तो एकातिर लाग्यो भने आजको युगमा पनि मान्छेहरू बिच चाहिँ एउटा धर्मप्रति आस्था र एउटा आध्यात्मिकता मरेको छैन, मानवता अझै जिउँदो छ भन्ने एउटा महसुस फेरि अर्को एउटा खुसी गराउने पक्ष हो।
रिता थापा दिदीतर्फ लागेँ। अब अहिलेका पिँढीहरूले यो भजन भनेपछि भनौँ न आध्यात्मिक भनेपछि अलिकति त्यति धेरै मन नलाग्ने, अब अहिले युवा पिँढीहरूमा अब लोप हुन लागेको यो भजन खैजडीहरू तपाईँहरूले यो प्रतियोगितात्मक रूपमा यसरी यो कार्यक्रम आयोजना भयो, देशैभरिका समूहहरूको पनि प्रस्तुति हेर्नुभयो, अब यसले केही संस्कृति जगेर्नामा अथवा नयाँ पुस्तामा यो संस्कृतिलाई हस्तान्तरण गरेर केही टेवा पुग्छ जस्तो मान्नु भएको छ?
अत्यन्तै अत्यन्तै धेरै महत्त्व राखेको छ। हामीले पत्रकार कलाकारले जहिले पनि समाजमा सकारात्मक सन्देश फैल्याउँ भन्ने लाग्छ र त्यो अभियानकै रूपमा अगाडि लानुपर्छ। अब चाहिँ पत्रकार र कलाकारले, किनभने अब मैले त बारम्बार भनिराखेको छु मिडिया मार्फत, अब सकारात्मक चिज मात्रै बाँडौँ है, बिन्ती गर्छु सकारात्मक चिज मात्रै बाँडौँ। 110वटा समूह दर्ता भयो भजन, देशको कुना कन्दराबाट भजनको जुन टिम दर्ता भयो, 104 समूहलाई हामीले निर्णय गऱ्यौँ, जो प्रस्तुति उहाँहरूले राख्नुभयो। 6 टिम चाहिँ भाग लिन आउनु भएन। त्यो देखिरहँदाखेरि तपाईँहरूले जुन समय दिएर आइरहनु भएको छ कोटी होममा र भजन प्रतियोगिता पनि दिनदिनै तपाईँहरू आएर खिचेर के अरे देशमा विभिन्न बाहिर रहनु, काठमाडौँ बाहिर रहनुभएका आमा बुवाहरूलाई त्यो भजन सङ्गीत जो सुनाइरहनु भएको छ, दृश्यहरू देखाइरहनु भएको छ, त्यसमा तपाईँहरूलाई नतमस्तक भएर धेरै धेरै धन्यवाद दिन चाहन्छु। कतिपय मिडियाहरूलाई यो भजन खिच्न आउने मौकै पाउनु भएको छैन, किनभने अब अहिले नकारात्मकतातिर युट्युबमा पैसा आउँछ भनेर नकारात्मक चिजहरू मात्रै युट्युबमा नराखौँ क्या। अब हाम्रो देशको संस्कार, धर्म, संस्कृति र राष्ट्रियता हामीसँग कति धेरै रहेछ भन्ने कुराको महसुस चाहिँ हामीले यो मञ्चमा जब भजन प्रतियोगिता सुरु भयो त्यसमा 87 वर्षको बुढाबा पनि आउनु भएको छ, 11 वर्षको बालक बालिका पनि आउनु भएको छ। एकल भजनमा त 11 वर्ष पनि कट्नु भएको छैन होला। हाम्रो नेहा उप्रेती बहिनीले नानीले उत्कृष्ट पुरस्कार लिएर जानुभएको छ। तपाईँको कथा अनुसार, भजनको कथा अनुसार त्यहाँ चाहिँ मृग बनेर आउने बालक 10 वर्ष पनि कट्नु भएको छैन। त्यसै गरिकन अन्य अन्य के अरे भजनको त्यो जुन टिममा ढाका टोपी लगाएर अथवा कालो टोपी लगाएर भातगाउँले टोपी लगाएर हजुरको राष्ट्रको झन्डा बोकेर चाहिँ नि त्यो टिममा आउने सानो बालबालिकाहरू देख्दाखेरि यो मन यति हर्षित भयो कि, यति खुसी भयो कि होइन, हाम्रो राष्ट्रको गौरव गर्न लायक चिजहरू कति धेरै रहेछ। र हाम्रो देशको सनातनी, जो हामी सनातनी धर्मावलम्बीहरू, हिन्दू धर्मावलम्बी पनि भन्न मिल्दैन, यो वैदिक सनातन धर्मलाई जो विश्वास गर्नुहुन्छ हामी सारा देशको जनताले, यति आस्था रहेछ।
वैदिक
र यसलाई हाम्रो कल्चर बचाउनलाई देशको कुना कन्दरामा बाबाआमाहरू कति धेरै तत्पर भएर लागिराख्नु भएको रहेछ। तपाईँको एउटै टिममा 45 जना आमा बुवाहरू गाडी चढेर बाहिर गाडी रिजर्भ गरेर आउनु भएको छ। उहाँहरूलाई सहभागीलाई हामीले 5500 रुपियाँ खाममा राखेर बाटो भाडा दिएछौँ, त्यही माथि थपेर फेरि दान गरेर जानुभएको छ। यति राम्रो काम गर्नुभएको छ, तपाईँहरूको यो कार्यक्रम सफल होस् भनेर दान पनि गरेर जानुभएको छ। भनेपछि उहाँहरूले आफ्नो कल्चरलाई कति धेरै माया गरिराख्नु भएको रहेछ। त्यो देख्दा त म त यति धेरै खुसी छु र तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। यो कोटिहोम महायज्ञ सम्पन्न गर्नको लागि मिडियाको तर्फबाट तपाईँले जुन काम गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद।
यता सुरेश अधिकारी सर केही थप्नुहोस्, अन्त्यमा छौँ हामी।
होइन, थप्नुपर्ने कुरा केही पनि छैन। हेर्नुहोस्, हामी उहाँले जसरी भन्नुभयो नि, हिन्दू पनि ठ्याक्कै भन्नु मिल्दैन। हामी सनातनीहरूलाई सनातन भनेपछि तपाईँ कसरी जन्मिनु भएको छ, तपाईँले के संस्कार पाउनु भएको छ, तपाईँको न्वारन कुन संस्कार अन्तर्गत गरिन्छ भने तपाईँको विवाह कुन संस्कार, र पछि हामी मर्दाखेरि हाम्रो मृत्यु संस्कार, त्यसलाई हामीले एउटा सनातन धर्म भन्ने गरेका छौँ। र हामी सबै धर्मको एउटा एकदमै सम्मान गर्नेहरू हौँ, होइन? र धर्मभन्दा पनि हामी धार्मिकतालाई, नास्तिकताभन्दा पनि आध्यात्मिकतालाई, आस्थालाई र धर्म दर्शनहरूले दिएका चाहिँ मूल्य मान्यताहरूलाई हामी रेस्पेक्ट गर्नेहरू हौँ। र आज यी सनातनीहरूले चाहिँ आफ्नो संस्कारसँग जोडिएको दर्शनलाई संस्कृति मार्फत जसरी प्रदर्शन गरे नि, होइन, त्यो भनेको चाहिँ एउटा हाम्रो कता कता हामीले सुन्ने गरेको, ए हाम्रो धर्ममाथि चाहिँ एउटा एक किसिमको हस्तक्षेप भइरहेछ, प्रहारहरू भइरहेछ भन्ने खालको सनातन धर्महरू मासिँदैछ, मान्छेहरूमा चाहिँ एउटा धार्मिकता नासिँदैछ भन्ने कुरा होइन, यो गलत कुरा रहेछ भन्ने कुरो चाहिँ हामीले बुझ्न पायौँ क्या। किनभने जुन कुराको प्रचार प्रसार हुन्छ, जुन तरिकाले हामी चाहिँ मान्छेहरूलाई यस्तो छ भनेर भन्छौँ, मान्छेहरू एक किसिमको भ्रममा बस्छन्। तर आजको यो चाहिँ नि जुन बालयोगेश्वर हाम्रो विजय कृष्णमूर्तिजी महाराजले जसरी सङ्कल्प गर्नुभयो र चाहिँ यो महायज्ञ कोटी होम पनि सफल भयो, यो चाहिँ नि भागवत कथावाचन सम्पूर्ण यी मासिक कथावाचनहरू सबै सम्पन्न भए, अनि भजन पनि सम्पन्न भयो र जुन सहभागिता किसिमको देखियो। र हिजोको म कैलाशको चाहिँ दीप प्रज्वलनको विषयमा भन्छु, त्यहाँ चाहिँ उहाँहरूले 3 करोड दीप प्रज्वलन गर्न खोज्नु भएको थियो र यो चाहिँ 5 करोड दीप प्रज्वलन भयो त्यहाँ। त्यसबाट के बुझिन्छ भने जति उहाँले एउटा उद्देश्य लक्ष्य राख्नुभएको छ त्योभन्दा धेरै माथि चाहिँ यो एउटा चाहिँ महायज्ञ सफल भएको छ। र यसबाट के देखिन्छ भने त्यो हामीले जसरी धार्मिकता नाश भयो है, हामी चाहिँ नि हाम्रो संस्कारहरू चाहिँ लोप हुँदै गइरहेछ है भन्ने जुन चिन्तामा थियौँ नि, त्यो 5 करोड दीप प्रज्वलित भएको होइन कि सम्पूर्ण समस्त नेपाली सनातनीहरूमा पूर्वीय दर्शनलाई धारण गरेर आफ्नो संस्कारीहरूमा चाहिँ तिनीहरूको चाहिँ हृदयमा एउटा आशाको ज्योति प्रज्वलित भएको चाहिँ मैले महसुस गरेँ क्या त्यो चाहिँ होइन। र विश्वास पनि हो कि र यसले प्रमाणित पनि गरेको छ कि नेपाली सनातनी मात्रै होइन, नेपालको संस्कृतिहरू त्यो कहिले पनि कुनै पनि अतिक्रमणले यो चाहिँ कमजोर हुँदैन भन्ने कुरा यो भजनको चाहिँ नि उसले चाहिँ देखेको छ के यो प्रतियोगिताले, राष्ट्रिय भजन प्रतियोगिता।
हुन्छ, अब हामी अन्तिममा पनि छौँ, यहाँहरू पनि व्यस्त हुनुहुन्छ। अब फेरि फेरि पनि हामी समय मिलाएर कुराकानी गरौँला। रिता दिदी, अन्तिममा केही छ भने राख्नु?
अन्तिममा चाहिँ के भन्छु भने मलाई अहिले आएर कस्तो फिल भइरहेको छ भने म अत्यन्तै धेरै भाग्यमानी रहेछु भन्ने आफूलाई आफैले भाग्यमानी ठान्ने मौका पाएको छु। मेरो श्रद्धेय गुरुहरूको सामिप्यमा बसेर मैले यो कार्यक्रममा चाहिँ सरस्वतीको माताको कसम खाएर निष्पक्ष रूपमा निर्णय निकाल्न सक्ने गुरुहरूको साथ पाएको छु। मैले एक कल फोन गर्दाखेरि आदरणीय दाइले चाहिँ समय दिनुभयो। मिना बज्राचार्य दिदी आफैमा भजन गायिका हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, उहाँले दिनदिनै पशुपतिमा भजन गाउनुहुन्छ, उहाँले समय दिनुभएको छ। आदरणीय गुरु प्रजापति पराजुलीज्यू र पुरुषोत्तम न्यौपानेज्यूले जुन किसिमको समय हामीलाई दिनुभयो, त्यो जुन अभिभावकत्व पनि दिनुभयो र उहाँहरूको साथमा बसेर यो कार्यक्रम र यो पुण्य कर्ममा जोडिनु पाउँदा मलाई अत्यन्तै धेरै खुसी लागिराखेको छ। र अर्को चाहिँ यो भजन प्रतियोगिताको संयोजक आदरणीय राधिका हमालज्यूको जुन खटाइ देखेर म एकदमै चित परेको छु र उहाँलाई आउने दिनहरू उहाँको राम्रो बनोस्, पशुपतिनाथले चाहिँ उहाँलाई आशीर्वाद प्रदान गरून् भनेर उहाँको नाममा पनि फेरि एकचोटि पशुपतिनाथसँग प्रार्थना गर्दछु। यति धेरै खट्नुभयो, मैले जिन्दगीमा यसरी खट्नुभएको राधिका हमाल मैले देखेको थिइनँ। त्यो कारणले पनि हाम्रो यो कार्यक्रम भव्य रूपमा सम्पन्न भएको छ। हामी सबैलाई एकदमै यो खुसीको कुरा हो भन्दै र तपाईँहरूलाई पनि फेरि
हस्, धन्यवाद। हस्, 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 धन्यवाद।
ल।